जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवान र कार्यालय सहयोगी पदको भारी संख्यामा विज्ञापन खुलाएको छ र धेरैजना साथीहरूले कमेन्ट गरिरहेको छ मेरो भिडियोहरूमा कि अब विज्ञापन त खुलायो, यसमा फर्म भर्नको लागि कहाँ जानुपर्छ, त्यो सम्बन्धी एउटा भिडियो बनाउनु आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यहाँ हेर्नु, यहाँ रहेको छ नयाँ भर्ना सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2082 6 महिना 10 गते यो विज्ञापन प्रकाशन गरिएको छ। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ। 10 को टिकट टाँसेर तपाईहरुलाई दरखास्त दिनुपर्छ। यहाँ अब आवश्यक माग पद सङ्ख्या कति रहेको छ, यहाँ विज्ञापन खुलाएको छ, कतिजनाको माग छ यहाँ हेर्नु। विज्ञापन नम्बर 01082 रहेको छ, 83 पद प्रहरी जवान जनपद रहेको छ। खुल्लामा 837 जना, अमर अशक्त प्रहरी परिवारमा 31, महिला 137, आदिवासी 219, मधेसी 191, दलित 103, पिछडिएको क्षेत्र 35, जम्मा 1553 जना प्रहरी जवानको माग छ। कतिजनाको? 1553 जनाको माग। प्रहरी कार्यालय सहयोगी हजाममा खुल्ला 6, अमर अशक्त 1, महिला 1, आदिवासी 2, मधेसी 1, दलितमा छैन, पिछडिएको छैन, जम्मा 11 जनाको माग छ हजाम पदको लागि यहाँ प्रहरी कार्यालय सहयोगीमा। प्रहरी कार्यालय सहयोगी कुचीकारको रहेको छ खुल्ला 8, अमर अशक्त 1, महिला 2 रहेको छ, आदिवासी 1, मधेसी 2, दलित 1, जम्मा 15 जनाको लागि विज्ञापन खुलाएको छ कुचीकार पदमा। र खेलाडी पदमा रहेको छ यहाँ खुल्ला 8 रहेको छ, महिला 1, आदिवासी 3, मधेसी 2, दलित 1, जम्मा 15 जनाको लागि खुलाएको छ। जम्मा माग पद सङ्ख्या 1594 जनाको लागि खुलाएको छ प्रहरी जवान र कार्यालय सहयोगी मिलाएर। प्रहरी कार्यालय सहयोगी खेलाडीतर्फ यहाँ रहेको छ। तपाईँहरू यहाँ कुन खेल मनपर्छ यहाँ तपाईँहरू यहाँ हेर्नु। दरखास्त फारम दर्ता गर्ने मिति रहेको छ। अब तपाईँहरूको यहाँ हेर्नु, तपाईँहरू 2082 6 महिना 19 गतेदेखि 2082 7 महिना 28 गतेसम्म समय बिहान 10 बजेदेखि कार्यालय समयसम्म सार्वजनिक बिदाको दिन बाहेक। कहिलेदेखि कहिले यहाँ फर्म भर्ने मिति छ? 2082 6 महिना 19 गतेदेखि 2082 7 महिना 28 गतेसम्म तपाईँहरू फर्म भर्न पाउँछौ। समय बिहान 10 बजेदेखि कार्यालय समयसम्म। यदि सार्वजनिक बिदा छ भने त्यो दिन बाहेक भनेको छ यहाँ। अब दरखास्त फारम पाइने र बुझाइने स्थानहरू अब यहाँ हेर्नु तपाईँहरू धेरैजना कमेन्ट गरिरहेको थियो फर्म कहाँ कहाँबाट भर्न मिल्छ। अब यहाँ हेर्नु, यहाँ रहेको छ प्रहरी जवान जनपद र प्रहरी कार्यालय सहयोगी हजाम र कुचीकारको लागि कार्यालय यहाँ रहेको छ, सम्पर्क नम्बर यहाँ रहेको छ। कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ, सम्पर्क नम्बर यहाँ रहेको छ। कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरू, फोन पनि गरेर बुझ्न सक्नुहुन्छ। मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, सम्पर्क कार्यालय राजविराज सप्तरी। अब तपाईँहरूको यहाँ नजिक कुन पर्छ प्रहरी तालिम केन्द्र, त्योमा गएर तपाईँहरू फर्म भर्नु, अथवा तपाईँहरू आफ्नो जिल्लाबाट पनि फर्म भर्न मिल्छ। तपाईँहरू आफ्नो जिल्लामा जानु र त्यहाँ फर्म भर्नु, त्यहाँ पनि पाउँछ। र यहाँ प्रहरी तालिम केन्द्रमा गएर फर्म भर्यो भने राम्रो हुन्छ। नजिक छ भने प्रहरी तालिम केन्द्रमा जानु र टाढा छ भने आफ्नो जिल्लाबाट नै फर्म भर्नु। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली रहेको छ, सम्पर्क नम्बर यहाँ रहेको छ। गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की रहेको छ, सम्पर्क नम्बर। लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटबल रहेको छ। नेपालगञ्ज, दिपायल, डोटी, काठमाडौँ, ललितपुर, भक्तपुर र सबै जिल्ला प्रहरी कार्यालय सबै यहाँ रहेको छ। यहाँ तपाईँहरू यहाँ हेर्नु, सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरूबाट तपाईँहरू दरखास्त दिन पाउनुहुन्छ। यहाँ भनेको छ, यहाँ हेर्नु तपाईँहरू 77वटै जिल्लाबाट तपाईँहरू दरखास्त दिन पाउँछ, त्यो हेर्नु तपाईँहरू यहाँ। र यहाँ लास्टमा खेलाडीतर्फ रहेको छ राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँ। खेलाडी पदमा तपाईँहरू यदि फर्म भर्न चाहनुहुन्छ त तपाईँहरूलाई काठमाडौँ नै जानुपर्छ। यो तपाईँहरू यहाँ हेर्नु। धेरैजना साथीहरूको कमेन्ट आइरहेको थियो कि अब फर्म कहाँबाट भर्ने, अब तपाईँहरू ढुक्क बस्नु र विस्तृत भिडियो हेर्न चाहनुहुन्छ भने म भिडियो बनाइसकेको छु।
गएर मेरो युट्युब च्यानलमा हेर्नु, एकदमै राम्रोसँग म 13 मिनटको भिडियो बनाएको छु। यो त म जानकारी दियो कि कहाँबाट फर्म भर्न मिल्छ, धेरैजना साथीहरूले कमेन्ट गरिरहेको थियो, त्यही भएर यो भिडियो म बनाएको छु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। कुनै पनि समस्या भयो भने तपाईँहरू यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नु, म तपाईँहरूलाई त्यो समस्याको समाधान निकालेर यो भिडियो बनाउँछु। अब तपाईँहरू कुन कुन जिल्लाबाट अहिले हेर्दै हुनुहुन्छ यो भिडियोमा कमेन्ट गर्नु आफ्नो आफ्नो जिल्लाको नाम। ल त आजको लागि यति नै, हस्त नमस्कार।